अलि नजिकबाट चाहिँ यस्तो छ है, यत्रो ठुल्ठुलो चाहिँ टिन लगाइरहेको रहेछ। भनेको यसपालि चाहिँ टिकट बिना यसो छरेर अगाडि जाऊँ भन्न चाहिँ गाह्रै पर्ने रहेछ। अनि हाम्रो त्यो नेसनल त्यो रुख भाइरल ट्री चाहिँ जस्ताको त्यस्तै छ, अरू चाहिँ काटिएको रहेछ। अनि हाम्रो यो भित्र चाहिँ अझै काम बाँकी छ भनेपछि यो काम पुरा हुन त यो एनपिएलसम्म त गाह्रै छ। अस्तिको जस्तो बेमौसमी पानी परिदियो भने त अहिलेको एनपिएल पुरै हिले एनपिएल हुन्छ, हिले हिले। क्या मजाले मान्छे पनि तलमाथि लिफ्टिङ गरिरहेछ। ल
हेर्दाखेरि चाहिँ तलमाथि गरे जस्तो देखिँदो रहेछ, तर हेर्नु न कस्तो डर लाग्दो छ है। हाइट हेर्नु न कति ठुलो हाइट छ, अनि त्यसमा चाहिँ फेरि तलमाथि त्यो ब्यालेन्स भएन भने पनि गाह्रो हुँदो रहेछ कि। त्यहाँ चाहिँ अझ राम्रोसँग मैले देखाउन सकिनँ है, यहाँ क्यामेरामा चाहिँ फोकस भएन। त्यहाँ हेर्नु न त्यो एकजना मात्र मान्छे हुँदा ढल्केको देख्नुभयो। Hello everyone, welcome back to my channel. अब एनपिएल पनि आइसक्यो। एनपिएलको लागि तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? म चाहिँ फुल अन फुल एक्साइटेड छु है। सबैजनाले अब आफ्नो ब्याङ्कमा चाहिँ पैसा लोड गरिसक्नु भयो होला धेरैजनाले चाहिँ, किनकि अब टिकट काट्नको लागि तयार भएर त बस्नु पऱ्यो नि होइन, किनकि अब हतार हुनेवाला छ, टिकट पाउँछ पाउँदैन, किनकि लिमिटेड सिटेड छ। अनि पहिला जस्तो पनि छैन। अगाडिको हाइलाइट हेरेर पनि अलिकति देखिसक्नु भयो होला, पहिला जस्तो अलिकति माथिबाट हेर्छु भन्ने खालको जस्तो चाहिँ माहौल चाहिँ अहिले छैन, किनकि सबै अलि हाइट अलि माथि माथिसम्म हाइट बनाएर चाहिँ वालहरू लगाएको रहेछ। त्यही भएर चाहिँ रुखको माथि चढेर हेर्न पनि पोसिबल छैन। अनि पहिला पहिला चाहिँ हामीले हेर्थ्यौँ नि, कहिलेकाहीँ टिकट पाइएन भने भित्र ग्राउन्डभित्र नगए पनि माथिबाट हेरिन्थ्यो हामीले जङ्गलबाट। अहिले चाहिँ त्यो पनि हेर्न चाहिँ सम्भव छैन, किनकि पुरै वाल लगाइसकेको छ कि। तपाईँले भिडियो पुरा हेर्नुभयो भने पनि तपाईँ देख्नुहुन्छ, हाम्रो यो माथिदेखि नै पुरै सर र पुरै टिनको गेट लगाएको छ। अब त्यही भएर पनि टिकट काट्नको लागि चाहिँ हतार हतार गरेर भए पनि टिकट चाहिँ काट्नुपर्छ। तपाईँले ब्याङ्कमा लोड गर्नुभएको छैन भने पनि यसपालि चाहिँ इसेवा हुन्छ अथवा खल्ती हुन्छ, आइएमई पे केबाट हुन्छ, अब हाम्रो टिकट पार्टनर चाहिँ के हुन्छ एनपिएलको थाहा छैन। तर एनपिएल आउनको लागि चाहिँ मात्र 7 दिन बाँकी छ। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? म चाहिँ फुल एन्ड फुल एक्साइटेड छु। अनि म चाहिँ टिकट काट्नको लागि खल्ती, आइएमई र इसेवा सबै पैसा लोड गरेर बसेको छु है गाइजहरू, किनकि म्याच त हेर्नु पऱ्यो जसरी पनि। अनि यस्तो ठुलो वालबाट चाहिँ हामी कसरी हेर्नु हुने, सकिँदैन नि त। अनि अब यो बाहिरपट्टि भित्रपट्टि पुरै रुखहरू राखेर बाटो वारिपट्टिको साइड छोडेर, सरी पारिपट्टिको साइड, वारिपारि I don't know अब त्यो के हो, जस्ट त्यो पारी यदि हेर्ने हो भने चाहिँ यो आफै देख्नु भयो भने वालहरू हेर्नु न, त्यहाँ कस्तो मजाले वालहरू लगाइदिएछ कि अब त्यो हेर्न सम्भवै छैन कि त्यहाँबाट रुखमा चढ्न पनि सम्भव छैन कि, त्यो भित्र जानको लागि पनि त त्यो वाल त पार गर्नु पर्यो, त्यो भएर गाह्रो छ गाइजहरू। यसपालिको एनपिएल चाहिँ इजिली हेर्न पाइरहेको छैन। अनि भित्रपट्टि पनि प्याराफिट राखेको भएर सिट चाहिँ पक्कै पनि लिमिटेडै होला। होप टिकट चाहिँ पहिला जत्तिकै होस्, त्योभन्दा बढी महँगो चाहिँ नहोस्, किनकि पहिला पनि 500 रुपियाँ पर टिकट थियो शनिबारको दिन, अनि फाइनल चाहिँ 1000 रुपियाँ पर टिकट थियो नर्मल टिकट पनि। अनि अरू नर्मल डेजहरूमा चाहिँ होलिडे बाहेक नर्मल डेमा चाहिँ एक सय सरी 200 रुपियाँ थियो क्यारे है। अनि स्टुडेन्ट भनेपछि चाहिँ डिस्काउन्ट दिन्थ्यो 150 रुपियाँ, 125 रुपियाँ खल्तीले चाहिँ डिस्काउन्ट दिइराखेको थियो त्यो चाहिँ। अब यसपालि चाहिँ कस्तो गर्छ थाहा छैन। अब यत्रो यत्रो लगानी गरिसके पछाडि पक्कै पनि अलिकति टिकट बढाउँछ कि जस्तो लागिरहेछ, तर क्यानले चाहिँ त्यस्तो चाहिँ नगरोस् भन्ने मेरो आग्रह गर्न चाहन्छु। ल गाइस, तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र अब एनपिएलको भिडियो चाहिँ मेरो यो च्यानलबाट आउँदैछ, त्यसको लागि पनि प्लिज किप सब्सक्राइब। अनि घरमै बसेर पनि म तपाईँलाई म्याचको पुरा मजा चाहिँ भिडियो मार्फत लिएर आउनेछु, त्यसको लागि पनि मलाई सब्सक्राइब गरेर लाइक गरेर अनि बेल आइकन बजाएर चाहिँ बस्नुहोला।
नजिकबाट चाहिँ यस्तो छ है, यत्रो ठुल्ठुलो चाहिँ टिन लगाइरहेको रहेछ। भनेको यसपालि चाहिँ टिकट बिना यसो छरेर अगाडि जाऊँ भन्न चाहिँ गाह्रै पर्ने रहेछ। अनि हाम्रो त्यो नेसनल त्यो रुख भाइरल ट्री चाहिँ जस्ताको त्यस्तै छ, अरू चाहिँ काटिएको रहेछ। अनि हाम्रो यो भित्र चाहिँ अझै काम बाँकी छ भनेपछि यो काम पुरा हुन त यो एनपिएलसम्म त गाह्रै छ। अस्तिको जस्तो बेमौसमी पानी परिदियो भने त अहिलेको एनपिएल पुरै हिले एनपिएल हुन्छ, हिले हिले। क्या मजाले मान्छे पनि तलमाथि लिफ्टिङ गरिरहेछ। ल त्यहाँ चाहिँ ब्यालेन्स भएन भने चाहिँ गाह्रो हुँदो रहेछ। एकजना मान्छे तल झर्नको लागि गर्ने होइन, नगर, नचल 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 नचल। म फेरि कुकुरदेखि डराउने मान्छे यार, हेर्दा हेर्दा हेर्दै डर पनि लाग्दैन होला कि है, तर